हेलो हाई दर्शक नमस्ते सेवारो सलाम मालिक जय मसीह शुभ बोलाजुहरूलाई हजुरहरू सम्पूर्णमा आजको मेरो फ्राइडेको दिन welcome छ। सबैभन्दा पहिला त welcome छ। अनि हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम झकास सुपर बबाल छु। सो आशा गर्दछु हजुरहरू पनि एकदम दामी हुनुहुन्छ होला भन्ने आशा छ। सो आजको भ्लग चाहिँ मैले शुक्रबार हो आज है, फ्राइडेको दिन छ। फ्राइडेको दिन चाहिँ के कसरी बित्यो त भन्दा पनि अब अगाडि चाहिँ कसरी बित्यो भनेदेखि बिहानै उठ्यो, उठेर यसो रुमसुम सफा गऱ्यो, लुगासुगा धोइयो, त्यस पछाडि नुहाइधुवाइ गऱ्यो होइन। आज शुक्रबार त्यसै हो। अनि बिहानै पनि होइन, 2 बजी उठेको, 2 बजी है, 2 बजी उठेर रुमसुम सफा गरेर त्यस पछाडि कपडा सपडा धोएर नुहाइधुवाइ गरेर आफू पनि चटक्क भएर होइन, चटक्क भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ अब म खास चाहिँ दोकान गएको। दोकान चाहिँ किन गएको भन्नुहुन्छ भने अब दोकान जाँदैछु, गएको होइन, जाँदैछु, दोकान जाँदैछु। दोकान चाहिँ किन गएको भने अहिले बेलुकाको अब यसो सब्जीहरू लिनको लागि पनि जाँदैछु होइन। आज के सब्जी ल्याउने, नाइट ड्युटी छ, अब दिनभरि सुत्यो, अब बेलुकाको खाना बनाउनु पऱ्यो नि त। सो के सब्जी ल्याइन्छ दोकान जाँदैछु। अनि एक ठाउँ दाइले पनि बोलाइराख्नु भएको छ, त्यहाँ पनि जान्छु होला। दाइकोमा चाहिँ किन जानु खोजेको भनेदेखि हिजो राति पनि दाइले फोन गरेर भाइ राति नै आऊ कि आऊ, मेरो मोबाइल के भएको छ हेरिदेऊ कि हेरिदेऊ भनिराख्नु भएको थियो। अनि दाइ अहिले त आउँदिनँ, अब त्यहाँ गइसकेपछि दाइले टुच्च लगाउनुपर्छ भन्नुहुन्छ होइन। सो टुच्च मैले आजकल लाउँदिनँ, त्यही भएर आउँदिनँ दाइ म अहिले चाहिँ भोलि आउँछु भनेर भनेको छु। अनि भोलि आउँछु भनेर भनेको छु। अहिले त्यहाँ दाइकोमा पनि निस्किन्छु, के भएको रहेछ दाइको मोबाइल त्यो पनि हेरिदिन्छु। त्यस पछाडि के के हुन्छ आजको भ्लग हेर्दै जाउँ। आज मार्केट पनि जानु त मन लागेको छ, मन भन्दा पनि वाइफाईको त्यो अस्ति अलिकति पैसा पुगेको थिएन, त्यो तिर्न पर्ने छ। हेरौँ के कस्तो हुन्छ, जान्छु जाँदिनँ त्यो हेर्दै जाउँ, हेर्दै गएपछि थाहा हुन्छ। सो सुरुमै भन्न चाहन्छु प्लिज यार, मेरो भिडियोलाई हेरिसकेपछि like comment share and subscribe गर्न नबिर्सनु होला। प्लिज कमेन्टमा सल्लाह सुझाव पनि दिनु होला भन्दै यो चाहिँ अनुरोध गर्न चाहन्छु। कमेन्टमा प्लिज सल्लाह सुझाव दिनु होला। सो हजुरहरूको सल्लाह सुझावले म पनि भविष्यमा गएर हजुरहरूलाई मनोरञ्जन अझै योभन्दा दामी दामी मनोरञ्जन दिन सकौँ भन्दै आजको भ्लग सुरु गरौँ है त गाइज। अब म चाहिँ दोकानतिर लाग्दैछु। सबभन्दा पहिला म दोकान जान्छु कि दाइकोमा जान्छु थाहा नै भएन। म पहिला दाइकैतिर जान्छु होला, त्यो दाइलाई भेट्छु, त्यस पछाडि के भएको रहेछ दाइको मोबाइल यसो झलक्कै हेरिदिन्छु। त्यस पछाडि चाहिँ म सरसँगले दोकान जान्छु। दोकानमा गएर के के सब्जीहरू लिएर आउनु छ त्यो पनि जान्छु। अनि आज फेरि दिउँसो यहाँ दोकानहरू खुल्दैन नि त, राति मात्र खुल्छ। सायद राति म 9:30 बजीतिर खुल्छ दोकानहरू। राति म 9:30 बजीतिर चाहिँ म सायद अल्छी लागेन र जाँगर चल्यो भनेदेखि चाहिँ म के भन्छ ऊ त्यसमा जेनको अफिसमा पनि जान्छु, जेनको अफिसमा पनि जान्छु अल्छी लागेन भनेदेखि चाहिँ। सो हेर्दै गरौँ, जाँदैछु अहिले त बाटोमा छु है। यता पछाडि पनि हेर्नुहुन्छ बाटोमा छु, जाँदैछु। मेरो रोज राइसमा जाँदैछु म चाहिँ। रोज राइस फेरि उकालोमा कुद्नै कुद्दैन, ग्यारै लाग्दैन क्या रोज राइसलाई, स्या स्या हुन्छ भनेको मेरो रोज राइस कुदेको नदेख्दाखेरि। सो गाइस, अनि हजुरहरू के गर्दै हुनुहुन्छ त? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? म चाहिँ आराम छु, हजुरहरू पनि आराम हुनुपर्छ है। सो मेरो हजुरहरूलाई पनि आरामको कामना है त। जाँदैछु बाटोमा, अझै छ आधी आधी आइपुग्यो, आधी नै छ। हिँड्दैछु बाटोमा म चाहिँ लुइँ कि लुइँ। मेरो रोज राइसमा, रोज राइस चाहिँ यसरी छ। रोज राइसमा लुइँ लुइँ हिँड्दैछु, उकालोमा कुद्दैन क्या रोज राइस। अब ओह्रालो आयो कि अब ओह्रालोमा कुद्छ। म एकछिन भिडियोलाई स्टप गर्छु ल। दोकान चाहिँ यता हो, तर म यो गल्लीदेखि यता भित्र जानुपर्छ। दोकान चाहिँ त्यहाँ छ होइन, गल्लीदेखि चाहिँ म भित्र जानुपर्छ। ल म छिरेँ भित्र। दोकान चाहिँ यो लाइनमा छ दोकान होइन, तर म यताको यो गल्लीमा चाहिँ छिर्नु परिरहेको छ, जस्ट राइट साइड होइन छिरिरहेको छु। म दाइकैतिर सिधै दाइकोमा गएँ। दाइकोमा गएपछि थाहा हुन्छ के भएको रहेछ मोबाइल, हेर्दै जाउँ होइन।
दाइको रुम चाहिँ ऊ त्यो परको हो क्या। गाडीले पछाडिदेखि झन्डै हान्यो हौ। दाइको रुम तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेको देखिएन नि। त्यो गाडीले मलाई झन्डै हान्यो पछाडिदेखि। म यता सिधै आउनु पनि उसले टर्निङ हानेको रहेछ, देखिनँ र झन् म भित्र गएर मात्रै। यो तारीको रुख भएको चाहिँ दाइको रुम हो। अब म दाइको रुम चाहिँ पुग्न आँटिसकेँ। सो हेरौँ के भएको रहेछ है त। दाइको रुम पुगेपछि टक्कै भिडियो बनाउँछु ल गाइस। यहाँ हुन्छ हुन्छ हुन्छ। म चाहिँ दाइको रुम आइपुगेँ। दाइको सिँढी चढ्ने चाहिँ यस्तै छ कोठा चाहिँ है। अब म सिँढी चढ्छु ल, दाइको सिँढी चढ्छु है त। हाम्रो ज्ञान दाइको रुम हो यो चाहिँ। ज्ञान दाइ, ओ ज्ञान दाइ, ओ ज्ञान दाइ, के हो
ओ मासला तिम्रो खतम गरिहाल्यो म।
के छ त? दाइले पनि मेरो बेहोरा सिकिहालेछन् नि त। अनि
मलाई
पहिला दोकान गएर आउँछु कि अनि
म पनि जान्छु नि त।
आया म चाहिँ दाइको रुममा पनि आइसकेँ। दाइको रुममा पनि आइसकेँ। दाइ र म दोकान गयौँ। दाइले भैँसी सैँसी किनेर ल्याउनु भयो। यहाँ आएपछि फेरि टुच्च नलगाए चाहिँ जिब्रो त्यो देखेपछि टुच्च लगाइहाल्नुपर्छ। जिब्रोदेखि तुरुक तुरुक पानी आउँछ त्यो देख्ने बित्तिकै, के हो यस्तो। तर अहिले चाहिँ म ओछ्यानमा ढल्केको छु। अब यहाँ दाइले भैँसीको मासुहरू ल्याउनु भएको छ, अनि खानासाना बनाइन्छ होला, खाएर मात्रै रुममा गइ हुन्छ। आज कहीँ गइ भइएन। अब यहाँ मलाई थाहा थियो यहाँ आएपछि दाइले जानै दिँदैन। घरिघरि त खाएको बेलामा त जाऊ छिटो भन्छन्, नखाएको बेलामा चाहिँ बस कि बस भन्छन् दाइले। एकछिन बस्ने हो। दाइ भाँडा धुन जानुभएको छ, आउनुहुन्छ, अनि दुईजना मिलेर खानासाना बनाउने हो होइन। त्यो हेर्दै गरौँ है त के कस्तो हुन्छ।
के अनि तिमी के साह्रो भित्ती नै भएको त हौ? तिमी भित्ती नै त होइन त यार, मान्छे त एकदम सिम्पल मान्छे छौ त यार, यस्तो चाहिँ नगर न मलाई।
दाइ म भित्ती नै छु र होइन, यो कलर ठाडो त म पहिल्यैदेखि बनाउँछु क्या, त्यो भित्तीले बनाउँदिनँ नि त दाजु।
यो तिम्रो स्टाइल पनि हो क्या पहिलेको।
पहिलादेखि नै कलर ठाडो बनाउँछु क्या म, कहिले पनि कलर यस्तो गर्दिनँ नि त म होइन। जहिले पनि जहाँ हिँड्दा पनि यस्तै गर्छु, ससुराल जाँदा पनि म यस्तै गर्छु होला कलर चाहिँ।
अनि तिम्रो ससुराल त छैन भनेको होइन मलाई, अनि फेरि ससुराल चाहिँ कसरी भयो?
ससुराल त अब बनाएपछि हुन्छ नि त
चलो ठिकै।
होइन। ल म दाइको रुममा आएर पनि टुच्च लगाउँदै, दाइले यहाँ फेरि
चामल काटेको भन न मलाई।
चामल काटेको काटेको भनेको चाहिँ के हो?
चामलको बोरा काटेको हो, बोरा होइन हो, थैली काटेको।
ए बोरा काटेको। म त चामल काटेको भन्दा थैली काटेको, अन्त चामल काटेको भन्दा त खङ्ग्रङ्गै भयो नि दाजु यार। चामल कसरी काटिन्छ भनेर क्या।
चामल देखायो
दाइले चामल हाल्दै हुनुहुन्छ, म पनि टोपी खोल्छु ल।
ल।
बाघ कति ह्यान्डसम देखिहालिन्छ कि। यहाँ चाहिँ हामी चाहिँ केही गरेको छैन, अङ्गुर खाँदै यतिकै खाना बनाउने कोसिस, खाना बनाइरहेछौँ हामी।
खाना होइन, चामल भात पकाउने भन न। कति बोटी भइसक्यो मलाई थाहै भएन, 4 बोटी भयो होला।
अन्दाज हुन्छ लाउनु दाजु, अन्दाज
अन्दाज नै 4 बोटको लाउनुपर्छ, 4 बोटको मात्रै ठिकै पुग्छ नि त मलाई। 5 बोटको त नसकेर भोलि पकाउनु पर्दैन,
होइन। यो त भोलि फेरि तपाईँलाई दिउँसो गाह्रो हुन्छ।
गाह्रो हुँदैन। यो उता राख त।
देख्दै हुनुहुन्छ आज हाम्रो ब्लग बरु बन्दैछ
हेलो गाइज भन न मलाई मजाले यार, नखाने म त
अङ्गुर दाइ। ए गर्नु न छिटो वाप्पै।
तिमी अङ्गुरै खुवायो मलाई आज।
अनि अङ्गुर नखाएर के खाने त, लङ्गुर खाने?
नखाने सर्लक्क साइली भन्दै थियो म।
त्यो सर्लक्क सैनी भनेर केराको दम खाएर चाहिँ नि भिडियो बनाउँथ्यो। मासला हामी पनि भातै पकाएर भिडियो बनाउन हाल्नु न त होइन त।
त्यही हो त नि, ब्लग भनेको के हो त? ब्लग
त्यही म यो पानी बाहिर फ्याँकेर आउँछु,
ल
अनि बाहिर फ्याँकेर
कसले बनाएको नि बयमको अचार चाहिँ?
यहाँ अझै पानी हाल त।
कसले बनायो दाजु बयमको अचार चाहिँ?
त्यो तल मैले मारेर ल्याएको हजुरलाई।
पहिला त सुरजले पनि बनाउँथ्यो है बयमको कागतीको अचार चाहिँ। त्यसको त दिमाग चाहिँ थियो है। कति हाल्नु दाजु? यति भए ठिकै हुन्छ होला।
अझै हाल, फुल फुल हाल, फुल हाल,
हेर्नु है फेरि भला।
हाल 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 न, यहाँ पानी हाल्नुपर्छ, हाल न, भरि हाल।
ए हो होइन, म त भातको लागि मात्रै हो भनेर त गिलो हुन्छ कि भनेर नि। ल हे साथीभाइ हो, हामीले चाहिँ यस्तै चा क्यौ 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 पारेर
अब अलिकति हाल त। कति हाल्यो?
यहाँ हेर्नु त है,
अब एकछिन एकछिन म विचार गर्छु। हालिजाउँ ल।
यतिखेर राति
रोटी
मेरो असली चाहिँ शुक्रबारको भ्लगमा हेर्नुपर्छ, दामी देखिन्छ।
कति हाल्यो?
पुग्छ होला
धेरै हाल्यो भने भन,
होइन दाजु? त्यो चामल बराबर बनाउनु त, अनि नापेर हाल्नु पानी
अनि यो पानी धेरै हुन्छ।
हो र? यहीँ हाल्नु नि त, धेरै हुन्छ नि यसमा।
मैले मायाले दिएको चिनो
मैले मायाले दिएको चिनो। त्यो हेर्नु त बजिरहेछ हौ, कस्तो पादेको जाँठा दाइ
भजन भजन चुप लाग न, बजेन त्यहाँ चुप लाग
बजिरहेको थियो, कस्तो दामी गीत बजेको थियो। अझ सल्लाह जोयामा सुसाइरहन् एक्लै कोठामा।
अलिकति।
हजुर
तल लुगा धोएको थियो साला,
कहाँबाट लुगा दिनुभएको थियो?
तल लुगा लगाएको थिएँ, लुगा निकालेर सुकाउनु पर्नेछ साला।
अनि अघि नै धुएको होइन लुगा त
तिमी त अब त न हौ यार यहाँ म नभए म भात खाएर यतिखेर अघि सुतिसकेँ गर्न।
मैले गर्दा रक्सी खाएको दाजु।
म अघि अचार सचार बनाएर म आनन्दले म सुतिसक्थेँ क्या सिधै भन्दाखेरि।
म चाहिँ अहिले चाहिँ त्यहाँ यसो ब्याङ्कसम्म जानु पऱ्यो भनेर हिँड्दैछु गाइस होइन। अनि यो भिडियो चाहिँ मैले हिजो इन गरेको थिएन नि त, अनि फेरि इन गर्न पनि पाइनँ क्या, किनभनेदेखि अब त्यहाँ दाइकोमा गएको थियो, धेरै नै खाइएछ हिजो चाहिँ, टाउकै दुख्यो हौ आज, टाउको दुखिन्जेली खाइएछ हिजो चाहिँ। त्यही भएर यो चाहिँ अब राति यो भोलिपल्ट शुक्रबार हिजो बनाएको भिडियो, आज शनिबार, हिजो धेरै नै खाइएछ, त्यही भएर हिजो भिडियो इन पनि गर्न पाइएन। अनि आज हालेको छु, आज हाल्दैछु भिडियो। फेरि हिजो अपुग पनि भएको थियो क्या भिडियो गर्दा गर्दै, के भन्छ गाडीहरूले बोल्नै दिँदैन भने त कति आउँछ हौ गाडीमा नि। भिडियो गर्दा गर्दै भिडियो पनि पुरा भएको थिएन, अनि धेरै झ्याप्प पनि भइएछ। खोइ राति खाना पनि खाइयो कि खाइएन केही थाहा नै थिएन। सो त्यही भएर आज कन्टिन्यू गर्दैछु। अब म अहिले चाहिँ ब्याङ्क जाँदैछु, घरमा पैसा हालिदिनको लागि, आमा बिरामी हुनुहुन्छ अरे भनेको खबर पाएँ, त्यही भएर म ब्याङ्क जाँदैछु, पैसा हालिदिनु पऱ्यो अलिकति खर्च पानीको लागि भनेर। हेरौँ गाइस आजको अब यो कहाँसम्म पुग्छु म, भिडियो पुरा हुन्छ हुँदैन थाहा छैन, तर पनि पुऱ्याउने कोसिस गर्छु है। हिजो अति नै भएछ, अलिअलि क्लिप्सहरू राखिदिन्छु हिजोको अति भएको क्लिप्सहरू ल राखिदिन्छु होइन, राखिदिएको छु अलिअलि सानो थोरै थोरै क्लिप्सहरू मात्रै राखिदिन्छु, धेरै राख्दिनँ है। हिजो अलिक अति बढी नै भएको थियो नि त।
सो एकछिन ल, म चाहिँ ब्याङ्क गएँ अनि पैसा डिपोजिट गरेर आएको छु। अब रुममा आएर रुममै मोबाइलबाट गर्नुपर्ने हुन्छ होइन। तर मैले त्यहाँनिर एटिएममा चाहिँ देखाइनँ, भिडियो गरिनँ, किनभनेदेखि मान्छे पुरै प्याक थियो, एउटै मात्रै मेसिन चलेको भएर मान्छे धेरै प्याक थियो, त्यही भएर मैले एटिएममा चाहिँ केही पनि गरिनँ, भिडियो सिडियो बनाइनँ। सो यो भिडियो आज म यति नै टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव भने like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु। हस् त bye. So thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।